हेलो, आज हामी व्यायाम मन्दिरको फाइनल प्रेस मिटतिर जाँदैछौँ, होटल येल्लो प्यागोडा। सो यति भनिसकेपछि तपाईँहरूले धेरै कुराहरू बुझ्नुहुन्छ। हामी व्यायाम यो हुन आँटेको 17औं धर्मश्रीको इच एन्ड एभ्री मोमेन्ट चाहिँ तपाईँलाई लिएर आउनेछौँ। अनि हरेक एथलिटको, हरेक जजको, हरेक टिम म्यानेजर्सको, हरेक कोचेसको कुना कुनामा मेरो फिटनेसको क्यामेरा पुग्नेछ। सो यति भनिसकेपछि तपाईँले के बुझ्नु पर्यो भने 17औं धर्मश्रीको कर्नर कर्नरमा मेरो फिटनेस छ, एङ्गल एङ्गलमा मेरो फिटनेस छ। अनि भोलि एउटा एपिसोड आउँदैछ यो हुन आँटेको 17औं धर्मश्रीको चिफ जज, नेपाल प्रहरीको पूर्व AIG, Nepal body building and fitness फेडरेसनको first vice president mister Vijaylal Kayastha दाजुसँग धेरै कुराहरू खुलासा गरेको छ। त्यो पनि हेर्न नछुटाउनु होला। तपाईँ एथलिटले, तपाईँ टिम म्यानेजर्सले, तपाईँ नेपाली खेलकुदलाई माया गर्ने हरेक व्यक्तिले। अब आजको कुरा त के गर्ने, अब जाँदैछु। अब म धेरै क्वेसन गर्दिनँ आज अफिसियलहरूसँग, किनभने उहाँहरू फाइनल प्रेप भइसक्नु भएको छ। हामी साइडमा बाइट्सहरू धेरैको लिन्छौँ आज। अनि यो व्यायाम मन्दिरको एउटा धर्मश्री लिएर आउँछ व्यायाम मन्दिरले सधैँ। अनि यसको ब्याकबोन अहिलेलाई भनौँ यो 17औं धर्मश्री सञ्चालन गर्दै गर्दाखेरि पनि नारायण प्रधानज्यू नै हुनुहुन्छ। नारायण प्रधानज्यू लगायत उहाँको टिमको जुन एउटा एफोर्ट छ, महानगरपालिकाको टाइटल स्पोन्सर एकदमै ह्युज मनी, यो कुराहरू वाउ हुन्छ, हामी आशा गर्छौँ। येल्लो पगोडा फाइनल प्रेस मिटमा आइसकेको छौँ र नेपाल व्यायाम मन्दिर ब्याकबोनहरू यहाँ देखिरहनु भएको छ, जसको बोल्ड डिसिजनमा चाहिँ 17औं धर्मश्री भव्य र सभ्य रूपमा कस्तो हुँदैछ भन्ने फाइनल प्रेस मिट आउँदैछ। फाइनल प्रेस मिटमा हामी छिर्दै गर्दाखेरि हामीले हाम्रो अग्रजहरू, हाम्रो लिजेन्डहरूसँग सँगै दाजु नारायण प्रधानसँग भेट्ने मौका पाइहाल्यौँ। एकदमै खुसी लाग्छ उहाँलाई देखेपछि। नेपाली बडी बिल्डिङका हस्तीहरू जसले यो आज एउटा धर्मश्रीको लेगेसीलाई फलो गरेर हामी यहाँसम्म आइसकेको छौँ। हामीले जहिले उठाउने मुद्दा भनेको यो धर्मश्री, यसमा कुनै राजनीतिक हस्तक्षेप हुनु हुँदैन। धर्मश्री जहाँबाट सुरु भयो र जसको जुन एउटा लेगेसी बोकेर आज अगाडि बढेको छ, यही रूपमा अगाडि बढ्नुपर्छ। यति भन्दै गर्दा एकदम दाजु रिसले भन्दा म आज क्वेसन त्यति गर्दिनँ, भ्लग हो।
म यहाँ बोल्दा पनि बोल्दिनँ यहाँ अहिले।
सो फाइनल यो आजको 17औं धर्मश्रीको फाइनल प्रेस मिट हुँदैछ। दाजु कस्तो छ आजको अवस्था?
अवस्था अब एकछिनपछि जानकारी गराउँदैछु। अहिले चाहिँ सबै हामी उपस्थित भइरहेछौँ। सबभन्दा पहिला सबैलाई स्वागत, आइसक्नुभएका र आउँदै हुनेहरूलाई पनि सबैलाई स्वागत गर्न चाहन्छु। अब बाँकी चाहिँ अहिले एकछिनपछि म प्रेस मिटमा जानकारी।
सबै कुरा अब प्रेस मिटबाट खुलासा हुन्छ। हामी यो टिमलाई हरेक तौरबाट सघाउनेछौँ, सहयोग गर्नेछौँ। हामी होइन, सम्पूर्ण नेपाली र बडी बिल्डिङ इन्डस्ट्री खेल जगतमा 17औं धर्मश्रीले एउटा तहल्का मचाउँदैछ, नयाँ आयाम लिएर आउँदैछ। एउटा प्राइज मनी हेर्नुहुन्छ भने वाउ, अहिलेसम्मको यो हिस्ट्रिकल मोमेन्ट बन्नेछ। थोरै म उहाँसँग पनि सोध्छु। दाजु नमस्ते।
नमस्कार, म खासै केही नबोलौँ अहिले।
हुन्छ, केही नबोल्दा मिल्यो। सँगै यता एकदमै यो धर्मश्रीको जुन अपडेट हामी दाजु नमस्ते।
प्रशान्त
पर्दैन तपाईँ, हामी के छ अहिले, कस्तो भइरहेछ यो हल व्यवस्थापनदेखि लिएर धेरै कुरामा तपाईँको अग्रसरता छ, के छ यहाँ?
नमस्ते। आज हाम्रो यो धर्मश्रीको अन्तिम पत्रकार सम्मेलन हो। अनि आजको पत्रकार सम्मेलनमा हाम्रो पत्रकारज्यूहरू पनि धेरैजना आउनुभएको छ। त्यसको लागि पत्रकारज्यूहरू सबैलाई धन्यवाद अनि देवालाई पनि धेरै धेरै धन्यवाद। यो आएर चाहिँ पर्सि हाम्रो हुन गएको फाइनल गेम चाहिँ 9 गते हुँदैछ। त्यसको लागि चाहिँ सम्पूर्ण गेमको 1 नम्बरदेखि 100 नम्बरसम्म राम्रोसँग निहालेर चाहिँ यो यसको अलिकति हाइलाइट गरिदिनु होला धर्मश्रीको। धर्मश्री भनेको नै नेपालको सबैभन्दा ठुलो गेम हो। अब विदेशीको हिसाबले त हाम्रो अस्ति ओलम्पिया टाइपको गेम हो।
ओलम्पिया धेरै धेरै स्टेजहरू छन्।
यसको लागि चाहिँ एकदम यो धर्मश्रीको लागि चाहिँ एकदम हाइलाइट गरेर उ गरिदिनु होला।
हामी अहोरात्र खट्नेछौँ र तपाईँ सम्पूर्णमा यो टिमले इन्भिटेसन दिएको छ। सबैले यहीँबाट 7, 8, 9, 9मा हाम्रो फाइनल हुनेछ। तपाईँहरू सबैजना कमलादीमा हाम्रा खेलाडीहरूलाई सपोर्ट गर्न आउनुहोला।
जय धर्मश्री।
जय धर्मश्री। र जुन फाइनल प्रेस मिटको अपडेटमा जनरल सेक्रेटरी हुनुहुन्छ अहिले फर्स्ट भाइस प्रेसिडेन्ट व्यायाम मन्दिरका अजय बज्राचार्यज्यू, नमस्ते हजुर।
नमस्कार नमस्कार।
के छ आज यो फाइनल प्रेस मिटमा तपाईँहरू एकदमै तयारी अवस्थामा हुनुहुन्छ, के छ, कस्तो छ यो उमङ्ग?
एकदम एकदम हामी अब यो 17औं धर्मश्रीको लागि फाइनल प्रेस मिट अलमोस्ट सबै हामी तयारी अवस्थामा छ। हामीले हिजोको पहिलो प्रेस मिटमा चाहिँ नि केही लचकता अपनाउने या चाहिँ केही फेरबदल हुने सम्भावना भनेर त्यहाँ हामीले राखेका छौँ, विज्ञप्ति निकालेका छौँ। तर अबको यो फाइनल प्रेस मिटमा हामी सम्पूर्ण तयारी, हामी भोलि पर्सि नै गेम गर्ने अवस्थाको भइसकेको छ। हामी केही छिनमा यहाँ समक्ष जानकारी पनि गराउँछौँ हामी।
धन्यवाद यो अपडेट उहाँबाट। सँगै हाम्रो पूर्व मिस्टर नेपाल एकदमै हाम्रो लिजेन्ड एथलिट दाजु हुनुहुन्छ। दाजु नमस्ते।
नमस्ते।
मेरो फिटनेस कहिलेकाहीँ हेर्नु भएको छ?
तपाईँको त जहिले पनि हेरिरहेको छु नि के आए जहिले पनि एकदम ह्याप्पी एकदम।
कस्तो लाग्छ तपाईँलाई मेरो फिटनेस? ह्याप्पी?
तपाईँहरू होइन तपाईँहरूको जस्तो यस्तो भएर त यो बडी बिल्डिङमा अझ यति पपुलर भयो।
त्यहाँ हेर्नु त मेरो फिटनेसको क्यामेरा। यसपालिको धर्मश्री कस्तो हुन्छ जस्तो लागिरहेछ तपाईँलाई?
एकदम एकदम राम्रो। यसपालिको त बवालै हुन्छ।
एकदमै राम्रो, बबालै हुन्छ।
क्यास प्राइज पनि धेरै।
खेलौँ खेलौँ लागेको छैन तपाईँलाई? ज्ञानेन्द्र नकर्मी पहिला स्टेज आउँदा जुन एउटा हुन्थ्यो नि क्राउड चाम, फेरि एकचोटि म आएँ भने त्यस्तो हुन्छ जस्तो लागेको छ?
खेलौँ खेलौँ त लाग्छ नि। हुन्छ, मनमा भएर पनि के गर्ने, आजभोलि भाइहरूलाई पनि चान्स अब केही गरी त्यो भयो भने अब आउनु पर्ला।
यसपालि त फेरि तपाईँहरूको लागि सुवर्ण अवसर थियो नि, धर्मश्रीले त फेरि 50+ यताउति पनि ल्याएको थियो, किन तपाईँको कमब्याक किन भएन?
ल्याएको थियो भने आफू अलि होइन अलि म बिजी भयो।
बिजी, कुनै दिन भेटौँला स्टेजमा।
भेट्दैन, कुनै दिन भेटौँला तपाईँसँग।
यसपालिको Dharmashree Kasthamandap television, global television सँगसँगै मेरो फिटनेसले लाइभ गर्छ। म काष्ठमण्डप टेलिभिजनको मिडियाकर्मी साथी हुनुहुन्छ, सम्पूर्ण ग्राउन्डवाले हेर्नुहुन्छ। नमस्ते,
नमस्ते नमस्ते। हामी त एउटै एउटै परेछौँ
हामी टिममा छौँ यार। कस्तो छ धर्मश्रीको यसपालिको तपाईँहरूको लाइभ गर्ने तयारी?
एज युजुअल हामी एभ्री बडी बिल्डिङको गेम्समा जहिले पनि नयाँ नयाँ टेक्नोलोजी लिएर आएका हुन्छौँ र यो पालिको टेक्नोलोजी मोर एडभान्स छ र हामी कम्प्लिटली 4K broadcast गर्दैछौँ योपालि।
यसपालि के छ?
सो सम्भवतः नेपालको बडी बिल्डिङ सेक्टरमा सबभन्दा लेटेस्ट अहिलेको हामीसँग भएको इक्विपमेन्ट्स, अहिले रिसेन्टली हामीले नयाँ इक्विपमेन्ट्सहरू पनि इन्ट्रोड्युस गरेका छौँ। सो त्यहीबाट नै हामी 4K को अहिले लेटेस्ट ब्रोडकास्टिङ गर्दैछौँ। तयारी चल्दैछ। हजुरको तयारी कस्तो छ?
मेरो तयारी तपाईँहरूले जुन एउटा स्टेज कभर गर्नुहुन्छ नि, काष्ठमण्डपले जुन एउटा लाइभ कभर गर्छ, म मिडियाकर्मी भए पनि मलाई पनि एक्सपोजर मनपर्छ होइन। तपाईँहरूको त्यो जुन टेक्नोलोजी जुन जुन कुराहरू इन्भेन्सन गर्नुभएको छ एकदमै खुसी लाग्छ। Wish you all the best, राम्रो दिनुहोस्, हामी कपी गर्छौँ।
Please, definitely collaborations
Collaboration with Kasthamandap gold. अनि कन्टिन्यू तपाईँ मेरो फिटनेसमा हेरे पनि भयो, काष्ठमण्डप गोल्डमा हेरे पनि भयो, तर धर्मश्रीलाई छुटाउनु भएन। सँगै काष्ठमण्डप गोल्डको क्वालिटीलाई तपाईँले सपोर्ट गर्नुपर्छ। तपाईँले सपोर्ट नगरे कसरी अगाडि बढ्ने?
definitely. Thank
Thank you, thank you man. हामी यो क्राउडमा आज त्यो प्रेस मिटमा कसले के भन्छ भन्नेतिर त्यति लाग्दैनौँ। यहाँ उहाँहरूले के के भन्नुहुन्छ, यहाँ हुनुहुन्छ एकदमै जोसिलो। किन सोध्दैन सुरेश भाइले, किन सोधौँ, के सोधौँ तपाईँलाई? के छ तपाईँको खबर?
अहिलेसम्म त राम्रै छ।
तयारी कस्तो छ?
तयारी त अहिले जोरका साथ अगाडि बढिरहेछ। हामीले भने पनि चासो पत्रकारहरूले धेरै चासो होला। अब पत्रकारले किन अब 8 र 9 गते 9 गते को मिस्टर धर्मश्री होला भने सबभन्दा राशिफल 12 लाखको राशिफल रहेछ। अहिलेसम्मको हाइएस्ट राशिफल हो यो।
हजुर र मेरो त सधैँ भेट भइरहेछ होइन, हामी सँगसँगै जस्तो हुन्छौँ। तर आजको यो धर्मश्रीको चाम छ, फाइनल प्रेस मिटमा भेट्दै गर्दाखेरि तपाईँलाई केही भन्न मन लागेको छ आउँदै गरेको खेलाडीहरूलाई, बडी बिल्डिङ सोसाइटीलाई?
सम्पूर्ण खेलाडीहरूलाई हार्दिक स्वागत गर्छौँ नेपाल व्यायाम मन्दिरको तर्फबाट र व्यक्तिगत रूपमा महासचिव सूर्यप्रसाद जोशीको तर्फबाट। हामी दाजुभाइ जहिले पनि सँगसँगै हिँड्छौँ, सँगसँगै त्यस कारण के भन्छ, एउटा हातले ताली बज्यो भने दुईवटा हात चाहिन्छ, दुईवटा हातले ताली बज्दा ठुलो आवाज आउँछ। त्यस कारण सँगसँगै हिँड्छौँ, सँगसँगै हामी खेल्छौँ र सँगसँगै कार्यक्रम पनि गर्छौँ। यसमा तपाईँहरूको धेरै सहयोग छ। तपाईँको सहयोग बिना यो धर्मश्री गर्ने अलिक गाह्रै छ। प्रचार प्रसार चाहिँ आजकलको नयाँ जेनेरेसनमा चाहिँ प्रचार प्रसार नै धेरै ठुलो महत्त्व भूमिका खेल्दछ। त्यसको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद। तपाईँको सम्पूर्ण।
सूर्यदाय नेपाल व्यायाम मन्दिरको महासचिव, उहाँलाई भेट्दाखेरि आनन्द लाग्छ, धेरै कुराहरू एकदम सजिलैसँग अपडेट दिनुहुन्छ, धेरै कुरामा सहकार्य गर्न सजिलो हुनुहुन्छ। हामी धर्मश्रीको फाइनल प्रेस मिट कभर गर्दैछौँ। जुन क्राउड हेर्दै हुनुहुन्छ सुरु हुनै लागेको छ र यो सुरु हुन लाग्दाखेरि धेरै अपडेट आउँछ। हामी धेरैसँग धेरै कुराहरू जिज्ञासा राख्छौँ। हाम्रो सिनियर एथलिटहरू, हाम्रो लिजेन्ड एथलिटहरूसँग पनि कुरा गर्छौँ। हामीसँग हाम्रो दाई हुनुहुन्छ तीर्थ महर्जन, मिस्टर नेपालको अलरेडी टाइटल। दाई नमस्ते।
नमस्ते।
दाई, मेरो फिटनेस हेर्नु भएको छ कहिलेकाहीँ?
हेर्छु।
के लाग्छ मेरो फिटनेसमा सुरेश भाइले मेरो फिटनेसले यो कुरा चाहिँ सुधार गरिदियो हुन्छ जस्तो के लाग्छ हजुरलाई?
मैले त त्यति देखेन सुधार गर्नुपर्ने। अब त्यसमा अब हामीले भन्दा तपाईँलाई थाहा होला, मलाई त राम्रै लाग्छ।
हामी हरेक खेलाडीलाई, हाम्रो सिनियर लिजेन्ड एथलिटहरूलाई हजुरहरू सबैले आउने कोसिस गर्छौँ। पहिलाको बडी बिल्डिङ अनि अहिलेको बडी बिल्डिङ र तपाईँ मिस्टर नेपाल हुँदाको बडी बिल्डिङमा कस्तो फरक आइसक्यो?
आकाश जमिन फरक छ पहिलाभन्दा त। अब पहिला अब नेचुरल डाइटमा हुन्छ, खालि दाल भातको छ। अहिले त तपाईँले पनि थाहा भएको कुरा हो, नर्मलहरू त धेरै।
नयाँ बडी बिल्डरहरू आइसक्यो।
अब पहिला अलि मास त्यति हुँदैन थियो, मस्कुलर बढी हुन्थ्यो भने अहिले मास मस्कुलर सबै हुने भने अहिले
हाम्रो यो मिस्टर नेपालको टाइटल होल्डरहरूको लागि यसपालि जो सिनियर लिजेन्डहरूको लागि धर्मश्रीले चाहिँ मास्टर्स क्याटेगोरी पनि लिएर आएको छ, किन यसमा हजुर कमब्याक गर्नु भएन?
छैन। म अब अलिक अब धर्मश्री सञ्चालक, धर्मश्री आयोजक होइन, धर्मश्री संस्थापकको हिसाबले पनि मैले दिनु भएन।
टिममा हुनुहुन्छ।
संस्थापकदेखि कोषाध्यक्ष म 13-14सम्म कोषाध्यक्ष थिएँ। म यसमा अब अलि टाइम पनि भएन र मेरो इच्छा पनि लागेन क्या।
Thank you दाई, हामी सबै यो अपडेट लिने कोसिस गर्दैछौँ। हजुरको छोरा नाम
सुबिन महर्जन, सुबिन महर्जन।
सुबिनजी, ए कस्तो छ? उहाँ पनि अहिले स्टेजमा आउनुहुन्न?
छैन, छैन, यसमा छैन।
आउनुहुन्न। Thank you दाई यो अपडेटको लागि। हामी आज यो स्टेजमा एथलिटहरू सँगसँगै यहाँ उपस्थित हुने दर्शकहरूसँग पनि छौँ। हाम्रो दाई हुनुहुन्छ। दाई नमस्ते।
नमस्ते।
यो धर्मश्रीको फाइनल प्रेस मिटमा आउनु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई? धर्मश्री पहिला पनि स्टेजमा हेर्न आउनुहुन्थ्यो होला, के कस्तो लाग्छ धर्मश्री?
यो धर्मश्री भनेको अब परापूर्वकालदेखि चलिआएको परम्परा जस्तै भइसक्यो। त्यसले गर्दाखेरि यसको बारेमा व्याख्या गर्दाखेरि हामीले सूर्यलाई हत्केलाले छेके जस्तो हुन्छ। तसर्थ यसको महिमा आफैमा अनुपम छ।
Thank you दाई, आज प्रेस मिटमा आउनु भएको छ, गेम हेर्न त अफकोर्स आइ नै हाल्नुहुन्छ यो टिम। Thank you दाई। निरन्तर अपडेट दिँदा दिँदै हामी दाईसँग थोरै परिचय गराउँछौँ। दाई एकचोटि त्यहाँनिर मेरो फिटनेसले तपाईँलाई कभर गरेको छ, यहीँ आउनुहोस्, यहीँ गफ गर्न आँट्यो तपाईँसँग। दाई नमस्ते, धर्मश्रीको फाइनल प्रेस मिटमा आउनु भएको छ, कस्तो लागिरहेछ आज यो?
राम्रो लागेको छ।
नेपाली बडी बिल्डिङ इन्डस्ट्रीमा तपाईँको जुन एउटा इक्विपमेन्ट्स एसेसरिज सायद पहिलो हो फिटनेस चोइस, तपाईँको हरेक क्षेत्रबाट एउटा सहयोग सपोर्ट छ। यो धर्मश्रीमा चाहिँ हजुरको के छ, फाइनेन्सियल सपोर्ट अथवा फिजिकली कस्तो सपोर्ट छ?
फाइनेन्सियलै सपोर्ट छ।
फाइनेन्सियल सपोर्ट छ।
हजुर।
17औं धर्मश्रीमा फिटनेस चोइसले बबालै गर्दैछ,
छैन, बबाल होइन, धर्मश्री नै बबाल हुन्छ नि, हामीले सपोर्ट मात्रै गर्छ।
धर्मश्री बबाल हुँदैछ। Thank you दाई, तपाईँहरूको सहयोग सपोर्ट।
नमस्कार। आज हामी नेपाल व्यायाम मन्दिरबाट आयोजना गर्न गइरहेको 17औं धर्मश्रीको संस्करणको अन्तिम तयारीको बारेमा जानकारी गराउने उद्देश्यले आज हामी यहाँहरू समक्ष पत्रकार सम्मेलनमा सहभागी भएका छौँ। अब हामी यसलाई ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र यसको लागि सर्वप्रथम म आजको यस पत्रकार सम्मेलनको सभाध्यक्ष गरिदिनु हुनको लागि म नेपाल व्यायाम मन्दिरका अध्यक्ष श्री नारायण प्रधानज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यस 17औं धर्मश्रीको प्राविधिक समिति संयोजक तथा प्रमुख निर्णायकको रूपमा नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय श्री विजयलाल कायस्थज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर नेपाल व्यायाम मन्दिरका सञ्चालक समितिका सदस्य आदरणीय गोविन्द चित्रकारज्यूलाई पनि म यहाँ ड्यासमा आसन ग्रहणको लागि निम्तो गर्दछु। र त्यस्तै गरेर नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घका महासचिव एवं नेपाल व्यायाम मन्दिरका टेक्निकल कमिटीका संयोजक श्री अजय बज्राचार्यज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर हाम्रो प्रायोजन तर्फबाट फिटनेस चोइसका महाप्रबन्धक श्री उत्तम सिलवालज्यूलाई पनि आसन गर्नको लागि म यहाँ अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रा अर्का प्रायोजक शैलेश प्रताप राणाज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध, शैलेश प्रताप केसीको लागि ज्यूलाई पनि म आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ऐतिहासिक रूपमा 17औं धर्मश्री शारीरिक सुगठन प्रतियोगिताको सङ्घारमा छौँ। अझ भनौँ नेपालको बडी बिल्डिङको इतिहासमा अझै यसलाई इन्डिभिजुअल खेलमा सर्वाधिक राशि भएको 52,60,000 क्यास प्राइज भएको पहिलो धर्मश्री शारीरिक सुगठन प्रतियोगिता 17औं संस्करणको धर्मश्री शारीरिक सुगठन प्रतियोगिताको अन्तिम तयारीको बारेमा यहाँहरूलाई हामीले जानकारी गराउन गइरहेका छौँ। 10वटा इभेन्टहरूमा आयोजना हुने यस 17औं संस्करणको धर्मश्री प्रतियोगिताको बारेमा हामीले यहाँहरूले देखिरहनु भएको छ। यसपालिको 17औं धर्मश्रीमा आइपुग्दा नपुग्दै तपाईँहरूको अगाडि रहेको मेडल र ट्रफीले के जनाउँछ भने यो साँच्चै नै ऐतिहासिक र अहिलेसम्मकै गौरव ठान्नुपर्ने हाम्रो यो 17औं धर्मश्रीको प्रतियोगिता रहनेछ। र यसै क्रममा म अब कार्यक्रमलाई अगाडि बढाउनको लागि म नेपाल व्यायाम मन्दिरका अध्यक्ष नारायण प्रधानज्यूलाई 17औं धर्मश्रीको मुख्य धर्मश्री विजेताले पाउने मुख्य ट्रफी र साथमा यहाँले देख्नु भएको छ टप 6लाई नै हामीले मेडलको पनि व्यवस्था गरेका छौँ।
17औं धर्मश्री प्रथम PL Singh men's sport physique 170 cm over under प्रथम वुमेन्स बडी बिल्डिङ ओपन 50 वर्षभन्दा माथिका मास्टर राष्ट्रव्यापी शारीरिक सुगठन प्रतियोगिता 2081। प्रायोजकज्यूहरू, यस प्रोग्रामका 17औं धर्मश्रीका प्रमुख निर्णायक बडी बिल्डिङ महासङ्घका प्रथम उपाध्यक्षज्यू, हाम्रा सञ्चालक समितिका सदस्यज्यू, हाम्रा प्यारो भाइ शैलेश प्रताप केसीज्यू, सम्झी सम्झी पैसा दिनु हुनुहुन्छ उहाँलाई धेरै धन्यवाद दिनुपर्छ। हाम्रा फिटनेस चोइसका सञ्चालक श्री उत्तम सिलवालज्यू, भाइ अजय बज्राचार्यज्यू र सम्पूर्ण उपस्थित पत्रकार तथा शुभचिन्तक साथीहरू र धर्मश्री विजेता श्री हाम्रा जीवन गिरी भाइ। सर्वप्रथम नेपालको शारीरिक सुगठन खेलको विकास तथा विस्तारमा स्थापना कालदेखि नै समर्पित नेपालको जेठो व्यायामशाला यस नेपाल व्यायाम मन्दिरबाट आयोजना गर्न लागि 17औं धर्मश्री प्रथम PL Singh men's sports physique 170 cm over under प्रथम वुमेन्स बडी बिल्डिङ ओपन र 50 वर्ष माथिका मास्टर खुल्ला शारीरिक सुगठन प्रतियोगिता 2081 को बारेमा जानकारी गराउन आयोजित यस दोस्रो पत्रकार सम्मेलन कार्यक्रममा आफ्नो व्यस्त र महत्त्वपूर्ण समय दिई यस कार्यक्रमको शोभा बढाउन पाल्नुहुने सम्पूर्ण प्रायोजक, अतिथि तथा पत्रकार मित्रहरूलाई व्यायाम मन्दिरको अध्यक्षको हैसियतले स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरू, स्वस्थ समाजको लागि स्वस्थ मानसिकता, स्वस्थ मानसिकताको लागि स्वस्थ शरीर, स्वस्थ शरीरका लागि शारीरिक व्यायाम भन्ने मान्यतालाई आत्मसात गर्दै सर्वसाधारण तथा भविष्यका कर्णधार युवा वर्गका व्यक्ति शक्तिलाई शारीरिक रूपले जोसिलो बनाउँदै दिगो विकासको निमित्त आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले नेपालकै प्रथम जनस्तरीय व्यायामशालाको रूपमा 2010 सालमा नेपाल व्यायाम मन्दिर स्थापना भएको हो। आजको प्रतिस्पर्धात्मक युगमा कुनै पनि क्षेत्रमा सफलता हासिल गर्न स्वस्थ शरीर र शारीरिक बनावटको महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। स्वस्थ, तन्दुरुस्त र आकर्षक शारीरिक बनावटका लागि नियमित शारीरिक व्यायाम अनि अपरिहार्य छ। त्यसैले प्रतियोगिताको माध्यमबाट सर्वसाधारणलाई शारीरिक व्यायामप्रति आकर्षित गरी नेपालको शारीरिक सुगठन खेलको विकास तथा विस्तार गर्ने उद्देश्यले राष्ट्र, राष्ट्रियता र लोकतन्त्रको लागि आफ्नो अमूल्य जीवनको आहुति दिने अमर शहीद धर्मभक्त माथेमाको स्मृतिमा 2042 सालदेखि आयोजना गर्दै आएको धर्मश्री प्रतियोगितालाई निरन्तरता दिन आगामी चैत 7, 8 र 9 गते 17औं धर्मश्री प्रथम PL Singh men's sport physique 170 cm over under प्रथम वुमेन्स बडी बिल्डिङ ओपन र 50 वर्ष माथिका मास्टर खुल्ला राष्ट्रव्यापी शारीरिक सुगठन प्रतियोगिता 2081 को आयोजनाबारे आयोजना गर्ने निर्णय गरेका छौँ। पत्रकार मित्रहरू, आफ्नो क्षेत्रमा सर्वोत्कृष्ट बन्ने चाहना मानिसमा सदैवबाट रहिआएको छ। खेलमा खेलाडीले आफ्नो खेलमा उत्कृष्ट प्रमाणित गर्ने प्लेटफर्म स्थापित प्रतियोगिता स्थल हो। त्यसैलाई मध्यनजरमा राखी हाम्रा अग्रजहरूले नेपालको शारीरिक सुगठन खेलका खेलाडीहरूलाई बीच एक आपसमा प्रतिस्पर्धा गरी आफूलाई सर्वोत्कृष्ट प्रमाणित गर्ने मौका प्रदान गर्न यस धर्म शारीरिक सुगठन प्रतियोगिताको प्लेटफर्म स्थापना गरेका थिए। आज यस धर्मश्री शारीरिक सुगठन प्रतियोगिता देशकै सर्वाधिक नगद पुरस्कार रहेको बडी बिल्डिङ इभेन्ट मात्र बन्न पुगेको छैन, अपितु देश र देश बाहिर समेत नेपालको एक प्रतिष्ठित शारीरिक सुगठन प्रतियोगिता बन्न सकेकोमा यस प्रतियोगिताको सदैवबाट आयोजना रही आएको नेपाल व्यायाम मन्दिर परिवार र त्यसको अध्यक्ष म स्वयंलाई गौरवान्वित महसुस गर्दछु। पत्रकार मित्रहरू, उपरोक्त सम्बन्धमा यस नेपाल व्यायाम मन्दिर 2017 धर्मश्री प्रथम PL Singh men's sport physique 170 cm over under प्रथम वुमेन्स बडी बिल्डिङ ओपन र 50 वर्ष माथिका मास्टर खुल्ला राष्ट्रव्यापी शारीरिक सुगठन प्रतियोगिता 2081 पुस 22 गते आइतबारबाट प्रारम्भिक जानकारी गराइसकेका छौँ। अब 17औं धर्मश्री प्रथम PL Singh men's sport physique 170 over under प्रथम वुमेन्स बडी बिल्डिङ ओपन र 50 वर्ष माथिका मास्टर खुल्ला राष्ट्रव्यापी शारीरिक सुगठन प्रतियोगितामा प्रायोजक र खेलाडी तथा सम्बन्धमा खेलाडी तयारी सम्बन्धमा जानकारी गराउन चाहन्छु। प्रायोजकहरू 17औं धर्मश्रीको प्रायोजक यस प्रकार रहेको छ: काठमाडौँ महानगरपालिका, Bhaktavir Singh Tuladhar foundation, Shailesh Pratap KC, fitness choice, diet Nepal, नेप न्युट्रिसन प्राली, मनोकामना केबुलकार प्राली, आधुनिक डेरी प्रोडक्ट प्राली, Anil Shrestha, platinum gym, divine fitness, Sunita Pradhan, Siddhartha bank, Shangrila development bank, Muktinath Vikas bank, Nepal investment bank, captain Luna Pradhan, Vijaya Rai, dream animation, Ajay Kumar Bajracharya, Nanikaji Dangol, Rajesh Shrestha, Navratna Maharjan, Jeevan Manandhar, Janam Lama, Kathmandu body building and gym व्यवसायी सङ्घ, Ashok Sai, Meghnath Pharma, sport point, body building store, मेरो फिटनेस लगायत विभिन्न व्यक्ति तथा सङ्घ संस्थाबाट प्रायोजन गर्नुभएको बेहोरा अवगत गर्न चाहन्छु। पत्रकार मित्रहरू, हालसम्म धर्मश्री विजेताहरू 2042 साल र 43 सालमा तौर समयमा मात्र प्रतियोगिता गरिएको थियो भने 2050 सालमा धर्मश्री च्याम्पियन सुरुवात गरेका थियौँ। 2050 सालदेखि 79 सालसम्म धर्मश्री विजेताहरूको नाम यस प्रकार रहेको जानकारी गराउँदछु। 50मा रविचन्द शाक्य, 53मा सागर ताम्राकार, 54मा लालबहादुर गुरुङ, 55मा जीवन गिरी, 57मा नरेश महर्जन, 58मा हरिश श्रेष्ठ, 59मा नरेश महर्जन, 62मा सानु गुरुङ, 64मा सानु गुरुङ, 68मा लोकेन्द्र परियार, 71मा महेश्वर महर्जन, 73मा अर्जुन बर्णवाल, 75मा मिलन विक्रम सिलापति, 79मा उमेश राई। पत्रकार मित्रहरू, करिब 600 जना खेलाडीको सहभागिता रहने यस प्रतियोगिताको प्रत्येक तौर समूहबाट 6 जना खेलाडीहरू छनौट गरिनेछ। अन्य खेलको तुलनामा सरकारी तौरबाट अपेक्षित भए तापनि हाल काठमाडौँ महानगरपालिका नगर प्रमुख श्री बालेन्द्र शाहज्यूको सक्रियतामा र भक्तवीर तुलाधर फाउन्डेसन 17औं धर्मश्रीलाई मेरुदण्डको रूपमा लिएको जानकारी गर्दछु र साथै अन्य सङ्घ संस्था तथा व्यक्तिहरूले पनि यस 17औं धर्मश्रीलाई मेरुदण्डको रूपमा लिएको पनि माथि जानकारी गराइसकेको छु। यस शारीरिक सुगठन खेल प्रतियोगिता निरन्तर आयोजना गरी खेलाडीहरूको हौसला बढाई खेलाडीहरूलाई खेलप्रति समर्पित रहिरहन प्रोत्साहन गर्ने उद्देश्यले आयोजित यस 17औं धर्मश्रीले नै आज नेपाल शारीरिक सुगठन खेल क्षेत्रको विकास भएको राष्ट्रव्यापी खुल्ला शारीरिक सुगठन प्रतियोगिता 2081 बारे संक्षिप्त जानकारी गराउन चाहन्छु। पत्रकार मित्रहरू, करिब 1 करोड अनुमानित खर्च रहने प्रतियोगिताको आयोजनाले नेपालको शारीरिक सुगठन खेलको विकास तथा विस्तारमा कोसेलीमा साबित हुने विश्वास लिएका छौँ।
17औं धर्मश्री राष्ट्रव्यापी खुल्ला शारीरिक सुठन प्रतियोगिता कार्यक्रम निम्नअनुसार रहेको जानकारी गर्दछु। तौल समूह हामीले 55 हटाएर 60बाट सुरु गरेका छौँ। 60, 65, 70, 75, 80, 80 प्लस स्तर राष्ट्रिय मिति 2081 7 गते वहीँ यो नेपाल बैंकटमा 8 गते र 9 गते प्रज्ञा भवन कमलादी, अनुमानित 600 जना, स्थान नेपाल प्रज्ञा भवन कमलादी काठमाडौँ। विजेता प्रथम विजेतालाई 12 लाख, दोस्रोलाई 6 लाख, तेस्रोलाई 3 लाख, चौथोलाई 2 लाख, पाँचौँलाई 1,80, छैठौँलाई 1,50। तौल समूहको दोस्रोलाई 50,000, तेस्रोलाई 40,000, चौथोलाई 30,000, पाँचौँलाई 20,000, छैठौँलाई 15,000। म्यान फिजिक्समा विजेतालाई 2 लाख, 1 लाख, 70,000, 50,000, 40,000, छैठौँलाई 30,000। यो ओभर अन्डर दुइटै सेम गरेका छौँ। महिलाहरूलाई पनि सेम 2 लाख, 1 लाख, 70,000, 50,000, 40,000, 30,000। 50 वर्षभन्दा माथिका खुल्ला मास्टर खेलाडीहरूलाई पुरस्कार यस प्रकार छ: 1 लाख, 50,000, 30,000, 25,000, 15,000, 10,000। पत्रकार मित्रहरू, कुनै पनि कार्यक्रम र प्रतियोगिताको व्यापकता र लोकप्रियता पाउन सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहने हुँदा यस प्रतियोगितालाई भव्यताका साथ सफल बनाउन यहाँहरूको अमूल्य लोकप्रिय सञ्चार माध्यमबाट समाचार सर्वेक्षण गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँहरूको महत्त्वपूर्ण सहयोग सद्भाव प्राप्त हुनेछ भन्ने विश्वास यस नेपाल व्यायामले लिएको बेहोरा अवगत गराउन चाहन्छौँ। र यही दोस्रो पत्रकार सम्मेलनलाई नै मान्यता आधार मानेर चैत 8 शुक्रबार र 9 गते शनिबार दिन प्रज्ञा भवन प्रतिष्ठान कमलादीमा हार्दिक निमन्त्रणा गर्दै यहाँहरूको अमूल्य सहयोग र सल्लाह सुझावप्रति सदा आभारी व्यक्त रहन चाहन्छु। धन्यवाद।
हाम्रो अध्यक्षज्यूले जुन किसिमको आजको प्रेस रिलिजको वाचन गरेर जानुभयो, मलाई पुनः एकचोटि दोहोऱ्याउनु मन लाग्यो, किनभने यो 52,60,000 यो क्यास प्राइज फेरि एकचोटि दोहोऱ्याउनु मन लाग्यो, यो ऐतिहासिक छ। त्यस कारणले पनि ओभरअल च्याम्पियन हुने प्रथम हुनेले नगद रु 12 लाख प्राप्त गर्दछन्, द्वितीय हुनेले 6 लाख, तृतीय हुनेले 3 लाख, चौथो हुनेले 2 लाख र पाँचौँ हुनेले 1,80,000 तथा छैटौँ हुनेले 1,50,000। यो सुन्दा नै खेलाडीहरूको एकदमै रौँ ठाडो भएर आएको हुनुपर्छ। यो क्यास प्राइज आजसम्मको बडी बिल्डिङको इतिहासमा नेपालमा सर्वप्रथम यो स्थापित भएको छ। अब हेरौँ हामी अब 8 र 9 गते हाम्रो आयोजना हुने प्रिजजिङ र फाइनल राउन्डमा कसले बाजी मार्ला। र हाम्रो कार्यक्रम अनुसार 7 गते हाम्रो बिहान 8 बजेबाट वेइङ र हाइट मेजरमेन्टको कार्यक्रमहरू हुनेछन् र त्यसपछि यो चाहिँ हाम्रो नेपाल ब्याङ्केटमा खुसीबुमा हुनेछ। र त्यसपछि हाम्रो 1 बजे जजेस मिटिङ रहनेछ भने 2 बजे टिम म्यानेजर्सको मिटिङ पनि रहनेछ। र हामीले 8 गते शुक्रबार बिहान 9 बजे हामी उद्घाटन सत्रबाट सुरु गर्नेछौँ र त्यसमा सर्वप्रथम मास्टर्स समूहबाट हामी बडी बिल्डिङ प्रतियोगिता आयोजना गर्नेछौँ र त्यसबाट हामीले टप 6 कम्पिटिटरहरू छानेर भोलिको 9 गतेको अथवा प्रज्ञा भवन कमलादीमा नै आयोजना हुने फाइनल राउन्डमा हामी टप 6 खेलाडीहरूलाई उतार्नेछौँ। र त्यसै गरेर मलाई भर्खरै जानकारी भएअनुसार फिटनेस चोइसबाट प्रथम यस 17औं संस्करणको ओभरअल विजेता हुने खेलाडीले चाइना भ्रमणको लागि हाम्रो फिटनेस चोइसबाट अफर पनि प्रस्तुत गर्नुभएको छ। यसको लागि म उहाँलाई उत्तम सिलवाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर मैले फेरि अगाडि बढाएँ। मास्टर समूह सकिए लगत्तै हामीले मेन्स स्पोर्ट फिजिक्स 170 cm बिलोबाट हामी प्रिजजिङ राउन्ड सुरु गर्नेछौँ। 9 गते प्रज्ञा भवन कमलादीमा बिहान 9 बजेबाट उद्घाटन सत्र सकिसकेपछि मास्टर सकिसकेपछि मेन्स स्पोर्ट फिजिक्स 170 cm हुनेछ, त्यहाँबाट टप 6 छान्नेछौँ। त्यसपछि लगत्तै फेरि हामी ओभर 170 cm यसमा वेट क्याटेगोरी हुँदैन, जम्मा दुईवटा मात्र वेट क्याटेगोरी इभेन्ट छ, क्याटेगोरी रहेको हुनाले यसमा कुनै पनि वेटहरू समावेश गरिएको छैन। हाइट मात्र 170 cm below र 170 cm भन्दा माथि। र त्यसपछि हामी 60 केजी तौल समूहबाट शारीरिक सुगठन प्रतियोगिताको आयोजना गर्नेछौँ। यसपालि हामीले 60 केजी, 65 केजी, 70 केजी, 75 केजी, 80 केजी र सोभन्दा माथिको तौल समूहबिच 6वटा वेट क्याटेगोरीमा हामीले प्रिजजिङ राउन्डको प्रतियोगिता आयोजना गर्नेछौँ। र यी 6जना 6वटै वेट क्याटेगोरीबाट टप 6 हुनेहरू समूहगत विजेता हुनेहरूले ओभरअल च्याम्पियनमा पुनः लड्नेछन्, भिड्नेछन्। र हामी 8 गतेको यो प्रत्येक समूहगतबाट हामी भोलिको 9 गतेको लागि 6जना खेलाडीहरूलाई हामीले फाइनल राउन्डमा समावेश गर्नेछौँ। र त्यस्तै गरेर वुमेन्स बडी बिल्डिङ ओपन हुनेछ। यसपालि हामीले वुमेन्स बडी बिल्डिङ यहाँहरूले ख्याल गर्नुपर्ने, हामीले वुमेन्स बडी बिल्डिङलाई यसपालि प्रतियोगितामा समावेश गरेका छौँ। यो ओपन हुनेछ, यसमा कुनै पनि हाइट वेट कुनै पनि क्याटेगोरीहरू हुने छैन। त्यसरी हाम्रो आयोजना समापन हुनेछ। र यस अघि नै हाम्रो अध्यक्षजीले भन्नुभयो, यस 17औं धर्मश्री संस्करणको मुख्य प्रायोजक रूपमा काठमाडौँ महानगरपालिका हुनेछ। र 9 गतेको हाम्रो प्रमुख अतिथिको रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको स्वयं उपस्थिति हुनेछ। र त्यसै गरेर बडी बिल्डिङमा समूहगत द्वितीय हुनेलाई 50,000, तृतीय हुनेलाई 40,000, चौथो हुनेलाई 30,000, पाँचौँ हुनेलाई 20,000 र छैटौँ हुनेलाई 15,000। त्यस कारणले फाइनलमा राउन्डमा जानुहुने सम्पूर्ण खेलाडीहरूले नगदबाट सम्मानित हुनुहुनेछ। ट्रफी, नगद र मेडलहरूले सम्मानित हुनेछ। र प्रथम हुनेले ब्यानरसहित तपाईँहरूले देखिरहनु भएको ओभरअल विजेताले पहिलोचोटि यो 11 केजीको ट्रफी उचाल्नेछन्। र यसरी हामीले यसपालिको 17औं संस्करणको धर्मश्रीलाई कुम्भ मेलाको रूपमा लिएका छौँ। हाम्रो शारीरिक सुगठनको कुम्भ मेलाको रूपमा आयोजना हुनेछ। यहाँहरूको सक्दो उपस्थितिले हाम्रा खेलाडीहरूलाई हौसला प्रदान गर्नेछ भन्ने हामीलाई लागेको छ। र अब हामी अध्यक्षज्यूको जुन प्रेस वाचन छ यसमा पत्रकार मित्रज्यूहरूको कुनै किसिमको जिज्ञासा भएमा कृपया फ्लोरमा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज जो हामी प्रजातन्त्र भनेर बाँचिरहेका छौँ, प्रजातन्त्र टेकेर हिँडिरहेका छौँ, हामी खुल्ला भाषा भाषणमा बोल्नु पाइरहेका छौँ भने उहाँकै नामबाट गेम आज एउटा संस्थाले गर्नुपर्नेको अर्थले गर्दा हामीले सरकारले किन गरेन त, सरकारले यसलाई किन प्रोत्साहन दिएन भन्ने कुरामा हामीले भन्नु खोजेका मात्र हो यसलाई।
यसमा मैले अलिकति थपेँ है, उहाँले राज्यले उपेक्षित गरेको कुरामा अलिकति मैले के थप्न चाहेँ भने 2035 सालमा गठन भएको नेपाल शारीरिक सुगठन सङ्घको हालसम्म पनि एउटा राष्ट्रिय खेलकुद परिषदमा कोठाको व्यवस्था पनि खेलकुद परिषदले गरिएको छैन। अब बजेटको कुरा त यहाँहरूले अब त्यसै पनि आकलन गर्न सक्नुहुन्छ। त्यो मानेमा पनि राज्यले को चाहिँ अब यसलाई अपेक्षा नगरिएको भनेर उहाँले जुन भन्नु खोजेको हो।
त्यही भन्नु खोजेँ मैले हजुर। होइन, राज्यले दिएको मैले भन्नै पर्छ त्यो गर्दाखेरि। हेलो, महानगरपालिकाले 50 लाख दिनुभएको छ भने हामीले 52,60,000 हामीले पुरस्कार राखेका छौँ। क्यास पुरा हामीले त्यसै दिएका छौँ भने राज्य अब यदि अरूले यो पैसा बचाउने कोसिस गर्थ्यो होला संस्थाले, हामीले चाहिँ राज्यले दिएको, स्थानीय सरकारले दिएको भन्दा पनि हामीले खेलाडीलाई एउटा खेलाडी केही उत्साहपूर्वक खेलाडी केही पाओस्, हामी पनि त्यही क्षेत्रमा आएको हौँ र खेलाडीको मर्म के हुन्छ भन्ने हिसाबले उहाँहरूले दिएको भन्दा नि बढी प्रयासहरू हामीले दिएर खेलाडीलाई एउटा होसमा हौसला, भोलि त्यो खेलाडीले केही लियोस् केही पाओस् भन्ने सोचले हामीले गरेका छौँ। र आज जुन चाहिँ हामीले गरिरहेका छौँ नि यो, यसलाई त वार्षिक बजेट पाएर तपाईँले देशको सान मान दाम गरिराख्नु भएको छ। हामी वार्षिक बजेट यसरी छुट्याउँछु भन्नुपर्ने हो सरकारबाट। हामीले यो रातो किताबमा राख्नुलाई खेल परिषद हामीले पत्र पनि दिएका थियौँ धेरै अगाडि, त्यो पत्र कहाँ पुग्यो थाहा छैन। र जो व्यक्तिहरू आइसकेपछि नेपालमा कुन कुन गेम कस्तो लेभलको गेम भइरहेछ, कसले गरिरहेछ, यस्तो रेकर्ड सायद नेपाल सरकार राख्नु पर्थ्यो होला।
स्थानीय सरकारले जे जस्तो भए पनि यो क्षेत्रलाई सहयोग गर्नु भएकोमा म एक नम्बर बालेन्द्र शाह र सुनिता डङ्गोल जुन मलाई सहयोग गर्नुहुने भाइहरू हुनुहुन्छ, हाम्रो के अरे नवीन मान्धरज्यू, हाम्रो व्यायाम मन्दिरका कोषाध्यक्ष श्री नरेश पुजारीज्यू, यो धेरै साथीभाइहरू छन् हामीलाई सहयोग गर्ने यसको। त्यसले गर्दा उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। आज मलाई साथ दिने भाइहरू हुनुहुन्छ।
यो यत्रो ठुलो प्रतियोगिता गर्दै हुनुहुन्छ, खेलाडीहरूको इन्सुरेन्सको बारेमा तपाईँहरूले के सोच्नु भएको छ, के गर्नु भएको छ?
होइन, त्यो त हामीले सोचेका थियौँ, तर इन्सुरेन्स गर्दा हामीले बढी अब जसले दिएको त्यो पैसाभन्दा नि अब सरकार स्थानीय सरकार दिएको पैसाभन्दा बढी हामीले खेलाडीलाई दिएका छौँ भनेर अब इन्सुरेन्स गर्दा त्यही पैसा हामीले बढी खर्च खेलाडीलाई। हेलो, त्यसले गर्दा इन्सुरेन्स गरेका छैन हाम्रो। हेलो, इन्सुरेन्सको त अहिले हामीले सोचेका छौँ त गरेका छैन हामीले। जस्तो अहिले नयाँ जोड्नु भएको छ हामीलाई प्रायोजक गर्ने भक्तवीर सिंह तुलाधर, उहाँले पनि हामीलाई साथ दिनुभएको छ। सम्पूर्ण व्यक्तिहरू व्यक्ति व्यक्तिले आएर पनि म गर्छु भने साथ दिनुभएको छ धर्मेश्वरको लागि होइन। र इन्सुरेन्स सोच चाहिँ बनाएको छौँ, हामीले गरेका छैनौँ।